दर्शकवृन्द, यहाँलाई स्वागत छ एचटिभी खबरको यो प्रसारणमा र म छु सबिन पन्त। अहिले बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 स्थित मिलनचोक पार्टी भेन्यूमा हामी आइपुगेका छौँ र हामी यहाँ देखिरहेका छौँ महिला दिदी बहिनीहरू। यहाँ हामीले जानकारी पाएका छौँ यसरी खाना खुवाउने कार्य आज अन्त्य हुँदैछ र यसको बारेमा हामी केही क्षणमा जिज्ञासा राख्नेछौँ। दर्शकवृन्द, यहाँहरू देख्दै हुनुहुन्छ यो खाना यहाँ प्याकिङ भइरहेको र के कसरी भइरहेछ भनेर हामीले यहाँ हेरिरहेका छौँ। प्रत्येक दिन जसो एकदमै हाइजेनिक गुणस्तरीययुक्त खानाको व्यवस्थापन यहाँ भइरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ हामी देखिरहेका छौँ तरकारी प्याकिङ गर्दै हुनुहुन्छ। यहाँ पनि तरकारी प्याकिङ भइरहेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ सम्पूर्ण सामाजिक व्यक्तित्वहरू आदरणीय दिदीबहिनी हजुर सबै खटिरहनु भएको छ। यो खाना यहाँ प्याकिङ भइसकेको छ। करिब 1900 जनालाई यो खाना प्याकिङ भएको तयारी भएको हामीले जानकारी पाएका छौँ। आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ एचटिभी खबरको यो प्रसारणमा र म छु सबिन पन्त। अहिले हामी बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 स्थित मिलनचोक पार्टी भेन्यूमा आइपुगेका छौँ। यहाँ कैयौँ दिनदेखि लकडाउनमा परेर दैनिक रूपमा ज्याला मजदुरी गर्दै खाँदै आइरहेका यस्ता व्यक्तिहरू, परिवारहरू जसले लकडाउनको कारण काम गर्न नपाएर दैनिक रूपमा गुजारा चलाउन मुस्किल परिरहेको अवस्थामा वडा नम्बर 10 बूढानीलकण्ठ नगरपालिकाको वडा नम्बर 10बाट संयोजन गर्दै यो एउटा महान कार्यको थालनी भएको थियो, जुन हामीले एचटिभी खबरबाट बारम्बार प्रत्यक्ष रूपमा प्रसारण गरेर यहाँलाई देखाइसकेका छौँ। र आज मेरो साथमा हुनुहुन्छ यही खाना खुवाउने कार्यक्रम यो व्यवस्थापन समितिका संयोजक ध्रुव नेपाल। र आज हामीले जानकारी पाएका छौँ आजबाट यो खाना खुवाउने कार्यक्रम स्थगन हुँदैछ। यति पवित्र कार्य किन स्थगन हुँदैछ, के का निम्ति स्थगन हुँदैछ, हामीले त्यो सम्बन्धी जिज्ञासा उहाँलाई राख्न जाँदैछौँ। यहाँहरू पनि हेर्दै गर्नुहोस् एचटिभी खबर। स्वागत छ यहाँलाई एचटिभी खबरमा।
धन्यवाद, नमस्कार।
अहिलेसम्म यहाँले अभियान सुरु गरेर कतिजनालाई खाना खुवाइसक्नुभयो, त्यो विषयमा हाम्रो दर्शकहरूलाई प्रश्न बुझाइदिनुहोस् न।
हिजोको दिनसम्म 27,390 जनाले खाना।
27,390 जनाले खाना खानुभयो। यो स्रोत चाहिँ कसरी जुटिरहेको छ, कृपया भनिदिनुहोस् न।
वडा नम्बर 10 को संयोजनमा वडा नम्बर 10ले आह्वान गर्यो सहयोगी हातहरूलाई र त्यसरी सहयोग गरेपछि पहिलो दिन वडा अध्यक्ष स्वयंले चाहिँ आफूले चाहिँ पैसा खर्च गरेर खुवाउनु भयो। दोस्रो दिन नेपाली काङ्ग्रेसका इकाइ सभापति श्याम डोटेलले आफूले खर्च गरेर खुवाउनु भयो। यसलाई हामीले प्रचारात्मक रूपमा प्रचार गरेर लग्यौँ। त्यसरी लगिसकेपछि सहयोगी हातहरू आफसे आफ वडामा जान थाल्नुभयो र उहाँहरूले वडामा गएर वडा सचिव, हामीले एउटा आर्थिक समिति पनि बनाएका छौँ। वडा अध्यक्षको संयोजकत्वमा वडा अध्यक्ष, नेपाली काङ्ग्रेसको इकाइ सभापति सदस्य र नेकपाको पार्टी अध्यक्ष चाहिँ सदस्य रहेर सदस्य सचिव वडाको चाहिँ सचिवलाई बनाएर आर्थिक समिति बनायौँ र त्यहाँ आर्थिक समितिमा गएर उहाँहरूले पैसा जम्मा गर्नुभयो र अनि त्यो पैसा चाहिँ दुई तिन दिनको खर्च जति हुन्छ त्यो खर्च चाहिँ हामी त्यहाँ गएर लिएर यसको व्यवस्थापन गरिरहेको छौँ।
यस्तो महान पवित्र कार्य आज हामीले जानकारी पाएका छौँ। आजको दिन चाहिँ अन्तिम दिन हो भनेर सम्भवतः हामीलाई लाग्छ भोलिबाट नेपाल सरकारले पनि विभिन्न उद्योग कल कारखानाहरू खोल्ने, अत्यावश्यक वस्तुका उद्योग कल कारखाना खोल्ने पनि एउटा निर्णय गरिसकेको अवस्था छ। त्यही कारण हो अथवा अन्य कारण हो, हामी त्यो कुरा पनि स्पष्ट बुझाइदिनुहोस् न।
यस्तो छ, हामीले 6 गते सर्वदलीय बैठकले निर्णय गर्यो। 7 गतेदेखि 15 गतेसम्मको लकडाउन थियो। त्यो लकडाउनभित्रमा चाहिँ अब असाध्य सङ्कटग्रस्त भएका नेपाली नागरिकहरू बाँच्न पाउनुपर्छ, अथवा कुनै पनि नागरिक, नेपाली मात्र नभनौँ, कुनै पनि ठाउँबाट आएका र बूढानीलकण्ठ नगरपालिका 10 मा बसेका चाहिँ नागरिकहरू हो, वो चाहिँ बाँच्न पाउनुपर्छ। त्यो बाँच्नको लागि चाहिँ के गर्ने त भन्दा खाना खुवाउने, कमसेकम पनि एक छाक खाना खुवाउने, र एक छाक खाना खायो भने पनि त्यो मान्छे बाँच्न सक्छ भन्ने उद्देश्य लिएर आह्वान गरियो र त्यसरी हामीले 15 गतेसम्मको पहिलो चरणको कार्यक्रम गर्यौँ।
हजुर,
15 गतेपछि फेरि 10 दिनलाई लकडाउन थप्यो होइन, अनि फेरि वडाको सर्वदलीय बैठक बस्यो र सर्वदलीय बैठकले चाहिँ अब यो 10 दिनलाई पनि खाना खुवाउँ भन्ने निर्णय गर्यो र त्यसलाई निरन्तरता दियो। अब राहतको मोडालिटीलाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ कि भन्ने सोच्यो होला वडा कार्यालयले र सर्वदलीय समितिले भन्ने मलाई लाग्छ। किनभने अब चाहिँ मान्छेलाई, जो मान्छेहरू अहिले जसलाई हामीले खाना खुवाइरहेको छौँ उनीहरूले पनि काममा जाने वातावरण सिर्जना गर्नुपर्छ। यसरी हामीले खाना भात मात्रै खुवाउँदै जाने हो भने होइन, काम नगर्न सक्छ, मान्छेको अल्छीपना बढ्न सक्छ र यसलाई चाहिँ काममा फर्काउनेतिर जानुपर्छ भन्ने सोच राखेर 25 गते चाहिँ यसलाई अन्तिम गर्ने।
काम नगर्न सक्नु पर्छ,
र त्यति भनेर मात्र पनि हामीले छोडेका छैनौँ। हामीले हरेक दिन यहाँ चाहिँ टिप्छौँ हामी खाना खान आउनेलाई, तपाईँ कहाँ काम गर्नुहुन्छ, के गर्नुहुन्छ, काममा जानुहुन्छ कि जानुहुन्न, र त्यस्ता मान्छेलाई वडाले सर्वदलीय समितिले चाहिँ निरीक्षण गरेर असाध्यै सङ्कटग्रस्त छ, 26 गते नै उसको चुलो बल्ने अवस्था छैन, ऊ भोकै रहन्छ भने वडाले अरू कुनै व्यवस्थापन गरेर पनि उनीहरूलाई खाना खुवाउने व्यवस्था, कोही भोको रहनु पर्दैन, त्यो खाना खुवाउने व्यवस्था हुन्छ।
खाना खुवाउने व्यवस्था हुन्छ, कोही भोको रहनु पर्दैन।
सर्वदलीय बैठकमा म आफू पनि गएको छु, नेपाली कङ्ग्रेस इकाइ सभापति त्यहाँ हुनुहुन्छ, त्यसै गरी नेकपाको चाहिँ जगत उपाध्याय, जगत निरौला हुनुहुन्छ, त्यसै गरी वडा अध्यक्ष स्वयं बसेर यो बनेको कार्यक्रम हो। त्यसो हुनाले हामीले खाना नखुवाउँदैमा मान्छे भोकै रहन्छ भन्ने होइन, यसलाई मोडालिटी चेन्ज गरौँ। अब चाहिँ यो मोडालिटी चेन्ज गरेर नयाँ तरिकाले अब चाहिँ वास्तविक सङ्कटग्रस्त भएका मान्छेहरू मात्रै खाना खुवाउने, किनभनेदेखि अब मान्छेलाई काममा पठाउनुपर्छ। राज्यले पनि अब काममा जाने वातावरण सिर्जना गरिरहेको छ।
हजुर।
यहाँ चाहिँ हामीले देखेका छौँ यही वडाभित्र पनि योजनाहरू भएर काम सुरु भएको अवस्था छ र काममा जाने वातावरण सिर्जना गर्नको लागि पनि यो खाना खाने कार्यक्रमलाई चाहिँ रोकेर नयाँ तरिकाले जाने योजना
ए भनेपछि दैनिक रूपमा काम गर्न जान चाहनेको लागि यो अवसर र अब यदि काममा भोलिबाट फर्केका व्यक्तिहरू पनि काममा जाने बित्तिकै उहाँहरूको घाँस बाँसभन्दा नि घाँसको व्यवस्था हुन्छ भन्ने ग्यारेन्टी छैन, तर त्यो अवस्थामा वडाले केही अर्को वैकल्पिक उपाय खोज्छ भन्नेमा यहाँहरू विश्वस्त हुनुहुन्छ।
हामी विश्वस्त छौँ, किनभने यो विषयमा चाहिँ धेरै चर्चा पनि भइरहेको छ, छलफल पनि चलिरहेको छ। अब हामी कसरी जाने त भन्ने विषयमा म रिलेटेड रहेको पार्टीसँग पनि आज मात्रै रिलेटेड रहेको पार्टीको मिटिङ थियो, त्यसपछि सम्भवतः सर्वदलीय बैठक पनि बस्छ होला र हामीले पनि त्यहाँ जाँदाखेरि खाना खुवाउने कि के गर्ने त भन्ने विषयमा चाहिँ ऊ हुँदाखेरि अब नयाँ मोडालिटी हामीले पनि केही सुझावहरू दिएका छौँ होइन। र जो वास्तवमै अब जो चाहिँ भोको रहन्छ, जसले काम पनि पाएको अवस्था रहँदैन, त्यसलाई चाहिँ राज्यले पनि भनेको छ नि त। राज्यको अहिले नेपाल सरकारको एउटा अवधारणै आइसकेको छ, ऊ नै आइसकेको छ कि रोजगारी नभएदेखि स्थानीय निकायले रोजगारी दिने र जसलाई स्थानीय निकायले रोजगारी दिन सक्ने अवस्था रहँदैन त्यसलाई चाहिँ एउटा निश्चित पारिश्रमिक तोकेर त्यसको 25% भने पनि तिमीले देऊ भनेर राज्यले भनेकै छ हो। त्यो हुनाले त्यो अवधारणाभित्र रहने गरी कार्यक्रम छ। त्यस हुनाले अब खाना खानालाई चाहिँ रोक्नुको कारण भनेको चाहिँ अब चाहिँ मान्छेलाई काममा फर्काउनुपर्छ, काममा जाने वातावरण सिर्जना गर्नुपर्छ। अनि यो सधैँ भात बोकाएर बोक्ने लगाएर मात्रै मान्छेलाई अल्छी बनाउनु हुँदैन भन्ने नै।
हस्, धन्यवाद हाम्रो कार्यक्रमलाई समय दिनुभयो। यसको लागि हामी चाहिँ यो जुन खाना खुवाउने एउटा समिति बनेको थियो, कोहि भोकै नरहुन भन्ने अभियानसहित, त्यो समितिका संयोजक ध्रुव नेपालसँग म कुराकानी गर्दै थिएँ र अब को पालो रहेको छ। म त्यस्तै सर्वदलीय समितिका नेपाली काङ्ग्रेसबाट यो बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 इकाइ कमिटीका सभा
अलिकति परिवर्तन गर्नुपर्छ कि भन्ने सोच्यो होला वडा कार्यालयले र सर्वदलीय समितिले भन्ने मलाई लाग्छ। किनभने अब चाहिँ मान्छेलाई जो मान्छेहरू अहिले जसलाई हामीले खाना खुवाइरहेको छौँ उनीहरूले पनि काममा जाने वातावरण सिर्जना गर्नुपर्छ। यसरी हामीले खाना भात मात्रै खुवाउँदै जाने हो भने होइन, काम नगर्न सक्छ, मान्छेको अल्छीपना बढ्न सक्छ र यसलाई चाहिँ काममा फर्काउनेतिर जानुपर्छ भन्ने सोच राखेर 25 गते चाहिँ यसलाई अन्तिम गर्ने।
काम नगर्न सक्छ,
र त्यति भनेर मात्र पनि हामीले छोडेका छैनौँ। हामीले हरेक दिन यहाँ चाहिँ टिप्छौँ हामी खाना खान आउनेलाई, तपाईँ कहाँ काम गर्नुहुन्छ, के गर्नुहुन्छ, काममा जानुहुन्छ कि जानुहुन्न, र त्यस्ता मान्छेलाई वडाले सर्वदलीय समितिले चाहिँ निरीक्षण गरेर असाध्यै सङ्कटग्रस्त छ, 26 गते नै उसको चुलो बल्ने अवस्था छैन, ऊ भोकै रहन्छ भने वडाले अरू कुनै व्यवस्थापन गरेर पनि उनीहरूलाई खाना खुवाउने व्यवस्था, कोही भोको रहनु पर्दैन, त्यो खाना खुवाउने व्यवस्था हुन्छ।
खाना खुवाउने व्यवस्था हुन्छ, कोही भोको रहनु पर्दैन।
सर्वदलीय बैठकमा म आफू पनि गएको छु, नेपाली कङ्ग्रेस इकाइ सभापति त्यहाँ हुनुहुन्छ, त्यसै गरी नेकपाको चाहिँ जगत उपाध्याय, जगत निरौला हुनुहुन्छ, त्यसै गरी वडा अध्यक्ष स्वयं बसेर यो बनेको कार्यक्रम हो।
हजुर हजुर
त्यसो हुनाले हामीले खाना नखुवाउँदैमा मान्छे भोकै रहन्छ भन्ने होइन, यसलाई मोडालिटी चेन्ज गरौँ। अब चाहिँ यो मोडालिटी चेन्ज गरेर नयाँ तरिकाले अब चाहिँ वास्तविक सङ्कटग्रस्त भएका मान्छेहरू मात्रै खाना खुवाउने, किनभनेदेखि अब मान्छेलाई काममा पठाउनुपर्छ। राज्यले पनि अब काममा जाने वातावरण सिर्जना गरिरहेको छ।
हजुर।
यहाँ चाहिँ हामीले देखेका छौँ यही वडाभित्र पनि योजनाहरू भएर काम सुरु भएको अवस्था छ र काममा जाने वातावरण सिर्जना गर्नको लागि पनि यो खाना खुवाउने कार्यक्रमलाई चाहिँ रोकेर नयाँ तरिकाले जाने
ए भनेपछि दैनिक रूपमा काम गर्न जान चाहनेको लागि यो अवसर र अब यदि काममा भोलिबाट फर्केका व्यक्तिहरू पनि काममा जाने बित्तिकै उहाँहरूको घाँस बाँसभन्दा नि घाँसको व्यवस्था हुन्छ भन्ने ग्यारेन्टी छैन, तर त्यो अवस्थामा वडाले केही अर्को वैकल्पिक उपाय खोज्छ भन्नेमा यहाँहरू विश्वस्त हुनुहुन्छ।
हामी विश्वस्त छौँ, किनभने यो विषयमा चाहिँ धेरै चर्चा पनि भइरहेछ, छलफल पनि चलिरहेछ। अब हामी कसरी जाने त भन्ने विषयमा म रिलेटेड रहेको पार्टीसँग पनि आज मात्रै रिलेटेड रहेको पार्टीको मिटिङ थियो, त्यसपछि सम्भवतः सर्वदलीय बैठक पनि बस्छ होला र हामीले पनि त्यहाँ जाँदाखेरि खाना खुवाउने कि के गर्ने त भन्ने विषयमा चाहिँ ऊ हुँदाखेरि अब नयाँ मोडालिटी हामीले पनि केही सुझावहरू दिएका छौँ होइन। र जो वास्तवमै अब जो चाहिँ भोको रहन्छ, जसले काम पनि पाएको अवस्था रहँदैन, त्यसलाई चाहिँ राज्यले पनि भनेको छ नि त। राज्यको अहिले नेपाल सरकारको एउटा अवधारणै आइसकेको छ, ऊ नै आइसकेको छ कि रोजगारी नभएदेखि स्थानीय निकायले रोजगारी दिने र जसलाई स्थानीय निकायले रोजगारी दिन सक्ने अवस्था रहँदैन त्यसलाई चाहिँ एउटा निश्चित पारिश्रमिक तोकेर त्यसको 25% भने पनि तिमीले देऊ भनेर राज्यले भनेकै छ हो। त्यो हुनाले त्यो अवधारणाभित्र रहने कार्यक्रम। त्यस हुनाले अब खाना खानालाई चाहिँ रोक्नुको कारण भनेको चाहिँ अब चाहिँ मान्छेलाई काममा फर्काउनुपर्छ, काममा जाने वातावरण सिर्जना गर्नुपर्छ। अनि यो सधैँ भात बोकाएर बोक्ने लगाएर मात्रै मान्छेलाई अल्छी बनाउनु हुँदैन भन्ने नै।
हस्, धन्यवाद हाम्रो कार्यक्रमलाई समय दिनुभयो। यसको लागि हामी चाहिँ यो जुन खाना खुवाउने एउटा समिति बनेको थियो, कोहि भोकै नरहुन भन्ने अभियानसहित, त्यो समितिका संयोजक ध्रुव नेपालसँग म कुराकानी गर्दै थिएँ र अब दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ एचटिभी खबर र मेरो साथमा हुनुहुन्छ अहिले नेपाली काङ्ग्रेस बूढानीलकण्ठ वडा नम्बर 10 इकाइ कमिटीका सभापति श्याम डोटेल र उहाँसँग पनि मैले यसै खाना खुवाउने विषयमा आजसम्म भएका गतिविधि र त्योभन्दा पनि विशेष गरेर आजबाट यो खाना खुवाउने कार्यक्रम अन्त्य हुँदैछ भनेर हामीले जानकारी पाएका छौँ। त्यस विषयमा कुराकानी गर्न गइरहेको छु। यहाँहरू हेर्नुहोस्, यहाँ स्वागत छ यहाँलाई एचटिभी खबरमा।
धन्यवाद सबिन सर।
यहाँहरूले खाना खुवाइरहनु भएको छ, धेरै दिन भयो, कतिौँ दिन हो आज भनिदिनुहोस् न।
आज 19औं दिन हामीले सुरु गरेको।
19औँ दिनसम्म खाना निरन्तर रूपमा खुवाइरहनु भएको छ। औसतमा कति व्यक्तिहरूलाई खुवाउनु भयो ठ्याक्कै त भन्नु नपर्ला, कति जति खुवाउनु भयो त्यो भनिदिनुहोस् न।
हामीले सरदर 1850देखि 2000 सम्मको रेन्जमा कहिले घटी कहिले बढी हुने गरी त्यति सङ्ख्यालाई दिनौँ खाना खुवाएको छौँ 19 दिनसम्म।
दिनौँ खुवाउनु भएको छ।
हजुर
अनि हामीले जानकारी पाएका छौँ आजबाट यो अन्त्य हुँदैछ भनेर, त्यो विषयमा एकदमै छोटो शब्दमा भनिदिनुहोस् न।
हो सर, आजबाट अन्त्य हुँदैछ। अन्त्य हुँदैछ, किन पनि अन्त्य हुँदैछ तपाईँले त्यो पनि खोज्नुभएको होला। हामीले सर्वदलीय बैठक अस्ति बसेका थियौँ। सरकारको मोडालिटी के आउँछ त्यही अनुसार निर्णय गर्नुभन्दा पनि अब हामीले नै पनि सरकारलाई अलिकति तयारी तरिकाले जानुहोस् है, हामीले पनि अब यसो यसो गरी जान्छौँ भनेर भन्नको लागि नम्बर 1। नम्बर 2, त्यो खाना खुवाउन चाहिँ अन्त्य गर्दैछौँ, तर हामीले त्यो साँच्चै भोको पेट बनाउनलाई अन्त्य गर्दै छैनौँ। कोही खाना नपाएको अवस्थामा अथवा खाद्य सङ्कट अवस्थामा ग्रस्त अवस्थामा नागरिक राख्ने छैनौँ। त्यो नागरिक त्यसरी नराख्ने गरी तयारी गरेर हामीले निर्णय गरेका छौँ।
यहाँ त नेपाली काङ्ग्रेस यो एकाइ कमिटी सभापति पनि हुन्छ, यहाँको सहभागिता चाहिँ एउटा पार्टीगत रूपमा भएको छ कि अथवा कुन रूपमा भएको छ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद, तपाईँले साह्रै राम्रो क्वेसन सोध्नुभयो। यो अहिलेको परिस्थितिमा कुनै पनि पार्टी रहन्न, एउटै पार्टी रहन्छ। कोरोना सङ्क्रमित नहोस् देश भनेर स्वस्थ नेपाल बनाउने पार्टी मात्र रहन्छ। त्यो कुनै पनि पार्टीको अन्य पार्टीको नाम दिनु जरुरी छैन। मात्र के भने कार्यकर्ता परिचालन त हुनुपर्छ, स्वयंसेवक एउ अथवा डोनर दाताहरू सबै भनेर हामीले कार्यकर्ता परिचालित पनि गर्नुपर्छ। त्यो मानेमा पार्टीमा विभिन्न निर्णयहरू भयो होला, आह्वान गरियो होला, त्यही अनुसार स्वयंसेवकहरू पनि खटाइयो होला। यहाँ टन्न स्वयंसेवक हामीले विशेष त नेपाली काङ्ग्रेस र नेकपाको स्वयंसेवक यहाँभित्र हुनुहुन्छ, काम गरिराख्नु भएको छ, अहिले पनि प्याकिङ गर्नुहुन्छ। उहाँहरू 19 दिन लगातार खट्नु भएको छ। उहाँहरूलाई आह्वान त गरियो होला पार्टीभित्रबाट, तर बाहिर यहाँ पार्टी हुन्न, पार्टी रहन्न। यहाँ एउटै मात्र पार्टी कोरोना मुक्त देश बनाऊँ भन्ने पार्टी मात्र रहने हुनाले यहाँ मैले मेरो तर्फबाट के दिएँ भन्नुभन्दा पनि हामी संयुक्त रूपमा जुटेर देशभरि नै एउटा म्यासेज दिन खोजेका थियौँ, जुन म्यासेज अप्ठ्यारो समयमा राजनीतिक दल बनेर बस्नुहुन्न, राजनीतिक दलभन्दा माथि उठेर एउटा सच्चा नागरिक बनेर काम गर्नुपर्छ, सच्चा लिडिङसिप दिनु सक्नुपर्छ भन्ने गरी हामीले यहाँ काम गरेका छौँ। यहाँ मेरो पार्टीको मात्र छुट्टै छ केही भन्ने अवस्था छैन।
भनेपछि यहाँहरूको अहिलेको अवस्थामा राजनैतिक दलभन्दा पनि एउटा विचारभन्दा पनि माथि उठेर एउटा मानवीय भावनाले यहाँहरू खटिरहनु भएको छ, गरिरहनु भएको छ, हामीले देखिरहेका छौँ र सञ्चार क्षेत्रबाट र एउटा आम नागरिकको तर्फबाट पनि हामीले हेर्दा पनि त्यो देखिरहेको अवस्था छ। हामीले जान्न चाहेको चाहिँ के थियो त भन्दा सहभागिता जुन भएको छ, हामी के चाहन्छौँ भने कुनै पनि राजनैतिक दलको ए हामीले यो गऱ्यौँ, यसो गऱ्यौँ, त्यसले गरेन भन्ने वातावरण सिर्जना भएको छ कि छैन त्यो पनि भनिदिनुहोस् न।
यहाँ त्यस्तो पटक्कै भएको छैन। हामीले नै पहिला सुरुमा वडा अध्यक्षको इनिसिएसनमा वडा अध्यक्षज्यूले दुईवटा राजनीतिक दललाई बोलाउनु भयो। बोलाएपछि हामी राजनीतिक दलको तर्फबाट बस्यौँ, छलफल गऱ्यौँ। यो अब भोलि हुनसक्छ तपाईँ नरहनु होला, म नरहौँला, अर्को कोही नरहला, यो संसारमा मानवविहीन अवस्था पनि हुनसक्छ भन्ने पनि कल्पना गरिन्छ। त्यस्तो अवस्था छ। हेर्नुहोस्, अहिलेसम्म औषधि केही निस्केको छैन, कहीँ केही परिस्थिति छैन। उही लकडाउनमा बसेर थुनिएर मात्र कति दिन रोक्नु सकिन्छ भन्ने मात्र कुरा भए अवस्थामा छ। यो बेलामा हामीले कमसेकम मानव सेवा चाहिँ अब एक तरिकाले गरौँ भन्ने एउटा छलफल भएर त्यही अनुसार अगाडि बढियो। त्यही अनुसार अब के गर्ने त, त्यसो गर्न स्रोत के हुनसक्छ भन्ने कुरा हाम्रो त्यहाँ क्वेसन उठ्यो।
हामीले पहिलो दिन वडाध्यक्षको नाताले म खुवाउँछु भनेर वडाध्यक्षज्यूले भन्नुभयो, मेरो निजी खर्चमा खुवाउँछु भन्नुभयो। दोस्रो दिन ल ठिक छ, दोस्रो दिन म नेपाली काङ्ग्रेसको सभापति, तर यहाँ चाहिँ सभापति भन्न परेन, म श्याम डोटेल खुवाउँछु मैले भने। तेस्रो दिन अब को भन्दा अब हामीले यहाँ रहेका जनप्रतिनिधि, अन्य जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, माननीय गगन कुमार थापालाई आमन्त्रण गरौँ, नुच्छे नारायण श्रेष्ठलाई आमन्त्रण गरौँ, कुसुम कार्कीलाई आमन्त्रण गरौँ, मेयर उपमेयर हुनुहुन्छ उहाँहरूलाई आमन्त्रण गरौँ भनेर हामीले त्यही अनुसार भन्यौँ। भनेपछि उहाँहरूलाई त्यहीँबाट सर्वदलीयबाटै फोन पनि लगाइयो। उहाँहरूले सबैले ल ठिक छ, यो दिन मेरो पालो, यो दिन मेरो पालो, यो दिन मेरो पालो भन्नुभयो। हामीले निरन्तर सबैको पालो भन्दा त यहाँ हामीले आज रोक्ने दिनसम्म हामीले दाताहरूलाई अब पुग्यो पैसा नल्याउनुहोस् न भनेर पैसा रोकेर चाहिँ पुग्यो भन्नुपर्ने परिस्थितिसम्म हामीलाई दाताहरू पनि आउनुभयो। भनेपछि हामी त केही कुरामा पनि कमजोर छैनौँ, मानवीय सेवामा मात्रै चाहिँ कमजोरी किन हुने भनेर हामी कोही पनि राजनीतिक दल यो दलले गरेन ऊ दलले गरेन भन्ने परिस्थिति नराखिकन सबै राजनीतिक दलले सबै व्यक्तिले यो 10 नम्बरभित्र रहेको समाजसेवामा लाग्छु भने थोरै पनि म ऊ राख्ने मान्छेहरू जो कोहीले पनि यसमा राम्रोसँग योगदान दिनुभएको छ, उहाँहरू सबै हाम्रो धन्यवादको पात्र हुनुहुन्छ।
अन्त्यमा हाम्रो एचटिभी खबर हेरेर बस्नुहुने देश अनि विदेशमा हेर्दै हुनुहुन्छ अहिले, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ?
पहिला त एचटिभी खबरलाई नै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले लाइभ गर्नुभयो, हाम्रो यहाँको कुराहरू धेरै देखाउनु भएको छ। धेरै देशभरि विदेशमा सहित तपाईँले हाम्रो यहाँको 10 नम्बर गुनपा वडा नम्बर 10 ले मानव सङ्कटको बेला राजनीतिक दल भन्दैन कसरी माथि उठेर काम गर्छ भन्ने म्यासेज पुर्याउनु भएको छ। तपाईँलाई पहिलो कुरो धन्यवाद दिन चाहन्छु तपाईँको एचटिभी खबरलाई र तपाईँको टिमलाई। साथै यो 10 नम्बर वडामा जतिजना खट्नुभयो, जति बाहिरबाट आउनुभयो, जति स्वयंसेवा गर्नुभयो अनि जति दाता बन्नुभयो, जतिले अप्रत्यक्ष रूपमा पनि प्रत्यक्ष बाहेक अप्रत्यक्ष रूपमा पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई विशेष विशेष धन्यवाद दिँदै कमसेकम राष्ट्रभर यो यसै गरी कमसेकम मानव सेवामा चाहिँ लागिदिनुहोस् भनेर आह्वान गर्दै उहाँहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु र हृदयदेखि नै नमन गर्न चाहन्छु।
धन्यवाद। यहाँले हाम्रो एचटिभी खबरमा समय दिनुभयो, त्यसको लागि हामी एचटिभी खबरको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ र यहाँ आउँदा दिनहरूमा पनि यहाँको चाहिँ लगनशीलता, यहाँको एउटा सामाजिक दायित्व अझ वृद्धि हुँदै जाओस् र जसरी अहिले हामीले देखेका छौँ कुनै पनि राजनैतिक दलहरू मुख मोड्ने अवस्थामा हुन्न, सब जुटेर यो महान कार्य गर्नुभएको छ। आउँदा दिनहरूमा पनि यस क्षेत्रको अझ विशेष गरेर यस ओडाको विकास निर्माण कार्यदेखि लिएर समग्र कार्यहरूमा यहाँहरूको यस्तै एक मिलेमतो रहोस्, यहाँहरूको चाहिँ साथमा साथ रहोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ श्याम।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँले देखिरहनु भएको छ हाम्रो हेमा दिदीले यहाँ पुस्तक वितरण गर्दै हुनुहुन्छ र यो पुस्तक उहाँकै आफ्नो रचना छ। यहाँ नौमुरी स्नेह हेमा अधिकारी भनेर उहाँको फोटो समेत हामीले देखेका छौँ र म इन्सेटमा उहाँको तस्बिर र यो भिडियो र उहाँको यो पुस्तक यहाँहरूमा सामु प्रस्तुत गर्दैछु दर्शकवृन्द। आदरणीय दर्शकवृन्द, सत्य, निष्पक्ष र स्वतन्त्र खबरका लागि स्थापित एकमात्र अनलाइन पोर्टल र अनलाइन टेलिभिजन एचटिभी खबरमा यहाँलाई हार्दिक स्वागत छ। र अहिले मेरो साथमा हुनुहुन्छ बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का नेकपाका अध्यक्ष जगत प्रसाद निरौला र उहाँहरूको योगदानमा, उहाँहरूको सक्रियतामा एउटा दैनिक रूपमा ज्याला मजदुरी गरेर खाने वर्गहरू जो भोकै पर्नु परेको थियो त्यस्ताको पेट भर्नको लागि कोहि भोको नरहुन भनेर उहाँले जुन अभियान ल्याएर कार्य गरिरहनु भएको छ आज 19औँ दिन, त्यस विषयमा म उहाँसँग कुराकानी गर्न जाँदैछु, हेर्नुहोस्। स्वागत छ जगतजी यहाँलाई एचटिभी खबरको यो प्रसारणमा।
सबभन्दा पहिला नमस्ते एचटिभी खबरलाई र सबभन्दा पहिला म बूढानीलकण्ठ नगरपालिकाका प्रवक्ता वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराईलाई धन्यवाद ज्ञापन गर्छु, किनभने उहाँले हामी राजनीतिक दलहरूलाई बोलाएर जुन सर्वदलीय बैठक राखेर यी विपन्न वर्गका मानिसहरूलाई के गर्ने भन्ने कुराहरू हामी माझ छलफल गर्नुभयो र हामीले भन्यौँ हामीले चाहिँ खाना पकाएर उहाँहरूलाई खुवाउने काम गरौँ भन्दाखेरि उहाँले मान्नुभयो र यी सर्वदलीय व्यक्तिहरू जो हुनुहुन्छ, जो कार्यकर्ताहरू हुनुहुन्छ, हामीले राजनीतिकलाई अगाडि नल्याइकन सबैजना मिलेर एक भएर जुन कार्य गऱ्यौँ यो बहुतै राम्रो लाग्यो। र जसलाई हामीले जति खानाहरू पुर्याएका छौँ ती व्यक्तिहरूले पनि सहज सरल तरिकाले उहाँहरूले पाउनु भएको छ। यो राम्रो छ र धेरै राम्रो तरिकाले हामीले काम गर्ने मौका पायौँ। यो हुनु नै सर्वदलीय हुनुको कारण, एकता हुनुको कारण
एकता, सर्वदलीय एकता, विशेष गरेर अब अहिले फिल्डमा देखिएको भनेर त मुख्य पार्टी भनेको नेपाली काङ्ग्रेस र नेकपा भनेर देखिएको छ।
देखिएको छ।
यो अवस्थामा यहाँ एउटा चाहिँ अध्यक्ष भइरहँदा, बूढानीलकण्ठ 10 को अध्यक्ष भइरहँदाखेरि यहाँले नेपाली काङ्ग्रेस लगायत अन्य व्यक्तिहरू, सङ्घ संस्थाहरूको साथ र सहयोग कस्तो पाउनुभयो?
यो म नेपाल कम्युनिस्ट पार्टी वडा नम्बर 10 को नेकपाको अध्यक्ष, तर मैले यतिखेर जसरी साथ सहयोग पाएँ, अर्को दलबाट जुन नेपाली काङ्ग्रेसका साथीहरूबाट जसरी साथ सहयोग पाएँ, यो एकदमै एकदमै राम्रो कुरा, एकदमै सराहनीय छ। जस्तो मैले सोचेको थिएँ त्योभन्दा बहुतै राम्रो मैले पाएको छु र मलाई लाग्छ यो चाहिँ नि हुनसक्छ। इभन नेपाल अधिराज्यभरि बूढानीलकण्ठ वडा नम्बरले 10ले मात्रै यस्तो किसिमको कार्य गरेको होला जस्तो मलाई लाग्छ। यो एकदमै राम्रो र सहज भएको महसुस मैले गरेको छु।
जसलाई यहाँले खाना खुवाइरहनु भएको थियो त्यो वर्ग चाहिँ वास्तवमा एकदमै दैनिक रूपमा ज्याला मजदुरी गर्ने, खाना नपाएका व्यक्तिहरू हुनुहुन्थ्यो अथवा थप अन्य पनि केही हुनुहुन्थ्यो?
म फिल्डमा पनि खटिरहेको छु, तर मैले सबै व्यक्तिहरू चाहिँ दैनिक ज्यालादारी मजदुरहरू मात्रै पाइनँ। मैले जो व्यक्तिहरू हुनुहुन्छ, कोही मान्छेहरू ट्रेकिङ गर्ने अथवा कोही टुरिज्म सेक्टरका मान्छेहरूले पनि खाना खाइरहनु भएको छ, इभन स्टुडेन्ट विद्यार्थीहरूले खाना खाइरहनु भएको छ, ज्याला मजदुरी गर्ने मात्रै व्यक्तिहरूले खाना खाएको चाहिँ मैले पाइरहेको छुइनँ।
यहाँहरूको लक्ष्य भनेको कोहि भोको नरहुन अन्तर्गत विद्यार्थी, अब अन्य क्षेत्रमा कार्य गर्ने र दैनिक रूपमा ज्याला मजदुरी गर्ने सबैले खाना पाइरहनु भएको छ, यहाँहरूले साथ गरिरहनु भएको छ। यहाँले भर्खरै भन्नुभयो नेपाली काङ्ग्रेसबाट हाम्रो चाहिँ विपक्षी पार्टी भए पनि नेपाली काङ्ग्रेस पार्टीबाट पनि हामीले ठुलो सहयोग पायौँ भनेर हामीलाई भन्नुभएको छ। आउँदा दिनहरूमा यहाँहरूको राजनैतिक रूपमा कस्तो अवस्था रहला र यहाँहरूको चाहिँ दलीय भावना विचार कस्तो रहला?
हो, अवश्य प्रतिस्पर्धा त हुन्छ नै, जुन दिन प्रतिस्पर्धा हुन्छ त्यो दिन पक्कै प्रतिस्पर्धा हुन्छ। तर जुन समयमा हामीले अप्ठ्यारो परिस्थितिमा जुझ्नुपर्ने हुन्छ त्यो समयमा हामीले मिलेर नै काम गर्नुपर्छ भन्ने शिक्षा मैले पाएको छु। यो जुन कार्यक्रम चल्यो यो आज चाहिँ 19 दिन बितिसकेको छ। यस्तो किसिमको अप्ठ्यारो पर्दाखेरि हामीले मिलेरै काम गर्नुपर्छ भन्ने शिक्षा मैले पाएको छु। र दोस्रो कुरा, वडा नम्बर 10 को मान्छेले मात्रै यहाँ खाना खाइरहेका छैनन्। वडा नम्बर 8, 9, 10 त भइहाल्यो, 11, 12, इभन 13 र महानगरको वडा नम्बर 6 त्यहाँका मान्छेहरू पनि आएर खाना खाएको जस्तो मलाई लागिरहेको छ। र मलाई लाग्छ, मैले भन्नुपर्छ, म एउटा राजनीति गर्ने व्यक्ति भएकोले भन्नुपर्छ, कुनै पनि काम गर्दाखेरि मिलेर गर्नुको विकल्प छैन। यो नै मैले शिक्षा पाएको, यो नै म तपाईँलाई भन्न चाहन्छु।
हाम्रो एचटिभी खबर हेरेर बस्नुहुने दर्शकहरू ल देश अनि विदेशबाट र समग्रलाई के भन्न चाहनुहुन्छ र जसले आजसम्म यहाँलाई खटेर साथ दिनुभयो, यो अभियानलाई यहाँसम्म ल्याउन सहयोग गर्नुभयो, उहाँहरूलाई के आह्वान गर्न चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त एसटिभी खबर हेरेर देश विदेशमा जहाँ बस्नुभएको छ तपाईँहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरू स्टे सेफ, तपाईँहरू सेफ रहनुहोस् र अरूलाई पनि सेफ राख्नुहोस्। र सम्पूर्ण जो मित्रहरू खट्नुभयो, हाम्रो दुवै पार्टीको दिदीबहिनीहरू खट्नुभएको छ, उहाँहरूले चाहिँ साँच्चै खट्नुभएको छ। उहाँहरूले खटेको तपाईँहरूले डे टु डे आएर हेर्नुभएको भए तपाईँहरू आफै पनि दुःखी हुनुहुन्थ्यो, किनभने उहाँहरूको कतिको हातको छाला गएको छ, तातोले खानाहरू प्याकिङ गर्दा, कतिको दाल प्याकिङ गर्दा चाहिँ हातको छाला गएको छ। उहाँहरूलाई धेरै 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 मुरी मुरी हात पोलेको छ, मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हात पोलेको छ त।
र यो जुन हाम्रो वडा नम्बर 10 का वडा अध्यक्षले जुन काम गर्नुभएको थियो त्यसलाई सफल पार्न सहयोग हुने सम्पूर्ण व्यक्तित्वहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद जगतजी, यहाँले एचटिभी खबरलाई यो महत्त्वपूर्ण समय दिनुभयो। अहिले पनि यहाँ खटिरहनु भएको छ, दैनिक रूपमा ज्याला मजदुरी गर्ने वर्गहरूलाई खाना खुवाइरहनु भएको छ र हामीले पनि देखिरहेका छौँ यहाँ फिल्डमा गएर खटिरहनु भएको छ, अब यहाँ खाना पकाउने स्थलमा खटिरहनु भएको छ। अहिले पनि व्यस्त हुँदाहुँदै पनि मैले यहाँलाई बोलाएँ, डिस्टर्ब गरेको छु, त्यसको लागि म क्षमायाचना पनि गर्न चाहन्छु। र आउँदा दिनहरूमा चाहिँ अब कोही भोको बस्नु पर्ने अवस्था सिर्जना होला नहोला र यहाँहरू संयुक्त रूपमा कसरी अगाडि बढ्नुहुन्छ त? अन्तिममा कृपया।
आउँदो दिनहरूमा यहाँ कोही पनि भोको बस्नु पर्ने स्थिति म देख्दिनँ। हाम्रो बूढानीलकण्ठका नगरपालिकाका मेयर साहब बुद्ध खरेलज्यूले पनि हामीलाई भन्नुभएको छ, यदि तपाईँहरूको वडामा कोही त्यस्तो भोकै बस्छ भने म सधैँभरि 24 घन्टा जनताको लागि उपस्थित छु भनेर। हामी अब आज यो हाम्रो अभियानको अन्तिम दिन हो। आज हामी यसलाई बन्द गर्दैछौँ र आउने दिनहरूमा फेरि हामी बसेर छलफल गर्नेछौँ। मलाई जहाँसम्म लाग्छ यहाँ भोको कोही पनि रहनु पर्दैन। वडा नम्बर 10 मा बस्ने जो ज्याला मजदुरी गर्ने साथीहरू हुनुहुन्छ, यदि यही तपाईँको एसटिभी खबर मार्फत म आह्वान गर्छु, यदि साँच्चै तपाईँहरू भोकै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। र दोस्रो कुरा, तपाईँ एसटिभी खबरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि मैले कुनै इन्टरभ्यूहरू दिएको छुइनँ, तपाईँले मलाई दुई शब्द बोल्ने मौका दिनुभयो। एसटिभी खबरलाई पनि मुरीमुरी धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
आभार प्रकट गर्न चाहन्छु। यो अभियानमा हामी मिलेरै जुट्यौँ भने, मिलेरै गऱ्यौँ भने सबै कुरा सम्भव छ भन्ने कुराको उदाहरण हामीले प्रस्तुत गरेका छौँ। यो कुरा सदियौँसम्म हामीले सम्झिराख्नेछौँ। यसका लागि म तपाईँहरूप्रति हार्दिक आभार वडा कार्यालयको तर्फबाट प्रकट गर्न चाहन्छु। यो कार्यक्रमको यो अभियान सके पनि फेरि पनि हामी विभिन्न अभियानमा सँगै छौँ। यहाँको विकास निर्माणमा हामी सँगै छौँ। यो अभियान बाहेक अरू अभियानहरू, यो राहत वितरणको अभियानलाई यहाँसम्म हामी 19 दिनसम्म यो मोडालिटीमा हामीले प्रयोग गऱ्यौँ। फेरि भोलिदेखि हामी अर्को मोडालिटीमा जानेछौँ। त्यो मोडालिटीमा पनि तपाईँहरूको साथ चाहिन्छ। यसका लागि यो वा त्यो नभनिकन सम्पूर्ण खटिदिनु भएकोमा, लागिदिनु भएकोमा, आफ्नो ज्यानको समेत परवाह नगरिकन, आफ्नो घर परिवारको समेत परवाह नगरिकन लागिदिनु भयो। यसका लागि सबैप्रति म नतमस्तक हुँदै हार्दिक नमन र आभार प्रकट गर्न चाहन्छु।